दर्शकबिन, प्रचण्डलाई जुत्ताले कुटेको छ। हिजो सामाजिक सञ्जालभरि नै प्रचण्डलाई जुत्ताले कुटेको समाचार सामाजिक सञ्जालमा हिजो राति निकै भाइरल बन्यो। अहिले पनि प्रचण्डले जुत्ताले कुट्यो भन्ने समाचार हेडलाइनहरू निकै भाइरल भइरहेका छन्। प्रचण्डलाई यही जुत्ताले कुटेको हो, यही जुत्ता खुट्टामा लाउँछन् भने यही जुत्ताले अहिले जनताहरू अहिले नेताहरूलाई कुट्ने काम गरिरहेका छन्। जनताहरू कतिसम्म अहिले कहाँ के गर्नसम्म पुगेका छन् भन्ने कुरा पनि यो सरकारबाट, यी नेताहरूबाट स्पष्ट बुझ्न सकिन्छ। प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीले कहाँ कहाँसम्म काम गरेका छन् र कुन कुन ठाउँमा पिटिन्छन् भन्ने कुरा अब काहीँ कतै खास कुरा छैन। अब जहाँ गए पनि जुत्ताले चप्पलले कुट्ने त भइ नै हाले। हेर्नुहोस् त, यही जुत्ता हामी सबै व्यक्तिहरू, मानव जीवनहरू, मानव जो जो मानिसहरू छन् सबै यही जुत्ता हामी खुट्टामा लाउन चाहन्छौँ, खुट्टामा लाउँछौँ पनि। र यही खुट्टामा लाउने जुत्तोले अहिले प्रचण्डलाई थप्पड लागेको छ। यही जुत्ताले अहिले देशलाई विकास नगर्ने, भ्रष्टाचार गर्ने भनेर जनताहरूले थप्पड लागेको छ। आउनुहोस् यो विषयमा हामी प्रष्ट बुझौँ, यो के हो, आखिर थप्पड लागेको के हो भन्ने कुरा पनि हामी प्रष्ट बुझ्नेछौँ। दर्शकबिन, रवि लामिछाने सेलाएका छन् पछिल्लो समय। आखिर रविलाई के भएको छ, आखिर प्रचण्डलाई कुट्ने व्यक्ति को हुन्, आखिर के भएको हो भन्ने कुरा पनि, आखिर कहिले हो भन्ने कुरा सबै खोल्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय रवि लामिछाने सेलाएका छन्। रवि लामिछाने कुरा त एकैछिनपछि गरौँला, तर हिजोको तात्तातो खबर भने आज बिहानैको तात्तातो खबर हो, हिजो राति भएको खबर हो यो। हिजो राति नै प्रचण्डलाई, पूर्व प्रधानमन्त्री प्रचण्ड, माओवादीका सभापति प्रचण्डलाई भने जुत्ताले कुटेको हो। यही जुत्ताले कुटेको भन्ने छ। हेर्नुहोस् त, यही जुत्ता हामी खुट्टामा लाउन चाहन्छौँ भने यही जुत्ताले अहिले जनताहरू कुटिरहेका छन् नेताहरूलाई। हामीले लाज मान्नुपर्ने कुरा हो। जनताहरूले जुत्ताले कुट्दै गर्दाखेरि हामीले कतिसम्म विकास गरेका छैनौँ भन्ने कुरा पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओली यानि कि पूर्व प्रधानमन्त्री प्रचण्डले पनि बुझ्नुपर्ने हो। आफू सरकारमा नहुँदा केही काम नगर्ने र अरू अरू सरकारमा हुँदा आफू विरोध मात्र गर्ने हो भने यही जुत्ताको पावर कतिसम्म हुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। तर अहिलेसम्म त्यो जुत्ताको पावरले केही पनि गरिराख्नु भएको छैन। हिजो ज्ञानेन्द्र शाहीले आक्रोश व्यक्त गरेका छन् सामाजिक सञ्जालमा, प्रचण्डलाई राजावादी विरुद्ध यसो बोल्ने, राजालाई यस्तो भन्ने भन्दै ज्ञानेन्द्र शाही, राप्रपाका ज्ञानेन्द्र शाहीले निकै आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, ज्ञानेन्द्र शाहीले फेसबुकमा स्ट्याटस यस्तो लेखेका छन्, प्रचण्डजी 2052 सालमा राजा वीरेन्द्रलाई विरुद्ध हतियार कसले उठायो? तपाईँले उठाउनुभयो, प्रचण्डले उठाउनुभयो। षड्यन्त्र गरेर दरबार हत्या गर्दा सबभन्दा बढी फाइदा कसलाई भयो? प्रचण्डलाई भयो। जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्यो? तपाईँले प्राप्त गर्नुभयो। राजसंस्थालाई नै फाल्नुपर्छ भनेर विदेशको M16, AK-47, LMG, SMG, SLR जस्ता आधुनिक हतियार कसले लियो? तपाईँले लिनुभयो, प्रचण्डले लिनुभयो। मोबाइल फोन नभएको समयमा स्मार्ट लाइट फोन कसले ल्यायो? युरोपियनबाट कसले दियो? तपाईँलाई दियो, प्रचण्डलाई दियो। भारतमा लुकेर राजनीतिक रूपमा भड्काइरहेका 17,000 नेपाली निभुखा गरिबका छोराछोरीलाई कसले बाटोघाटोमा बस ठप्पै कसले हत्या गर्यो? तपाईँले गर्नुभयो। सुकुम्बासी गुम्बाका मस्जिदहरू, पुजरा लामाहरूलाई कसले घाँटी रेट्यो? तपाईँले रेट्नुभयो। 33 किलो सुन तस्कर कसले गर्यो? प्रचण्डले गर्यो। यति धेरै आरोप लगाइरहेका छन्। यो सिधा भाषणभन्दा विदेशीको इसारामा प्रचण्डजी तपाईँ र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रलाई वंशनाश गर्यो, तर यही भड्किला झुटा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईँले माफी दिने छैनन्। त्यसैले भन्छु, नवीनतम सम्झौतामा आउनुहोस्। विदेशीको गुलाम जति गर्नुभयो गरिसक्नुभयो, अब देशलाई केही काम गर्नु छ, देशको लागि केही काम गरेर जानुस्, राजनीति छोड्नुहोस् भनेका छन्। ज्ञानेन्द्र शाहीले प्रचण्डलाई विभिन्न आरोप लगाएका छन्। यो राजसंस्था फालिनुमा प्रचण्डको ठुलो हात छ, राजाको वंशनाश हुनुमा, राजा ज्ञानेन्द्र शाहको दाई वीरेन्द्र शाहको हत्या हुनुमा प्रचण्डको ठुलो हात छ भनेर ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। त्यसैगरी सामाजिक सञ्जालमा भर्खरै मात्र प्रचण्ड विरुद्ध ज्ञानेन्द्र शाहीले अझ लेखेका छन्, प्रचण्ड बाबुरामजी तपाईँलाई त भारतको पालेर राखेको रहेछ, भारतले पालेर राखेको रहेछ, प्रचण्ड र बाबुरामजीलाई भारतले मासेको रहेछ, हिन्दू राष्ट्र पनि भारतले मासेको रहेछ। सुन्नुहोस्, भारतका वरिष्ठ पत्रकार प्रदीप सिंह र नेपालका लागि भारतीय राजदूत रञ्जितले पुष्टि नै गरिदिएका छन्। अझै पनि जनताहरूलाई झुटा कुरा गर्दै जनता भड्काउने काम गर्ने हो कि जनताको आँखामा छारो हाल्ने हो कि? तपाईँ विदेशीको दलाल, जनहत्यारा र देशद्रोहीलाई लाल गद्दार रहेछौ भनेर यता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। हेर्नुहोस् त, अहिले राजसंस्था ल्याउनुमा यी सबै नेताहरूले गर्दाखेरि राजसंस्था फर्किरहेको छ। यी नेताहरू यस्तै गर्दाखेरि राजसंस्था फर्किएको हो। राजा अहिले प्रचण्ड र बाबुरामलाई अहिले भारतले पालेको रहेछ, भारतले पैसा दिने रहेछ। अहिलेसम्म पनि राजा हटाएपछि भारतले नै सबै काम गरिरहेको छ, भारतले नै हाम्रो देश चलाइरहेको छ भनेर अहिले ज्ञानेन्द्र शाहीले भनेका छन्। हेर्नुहोस् त, यति ठुलो आरोप लगाएका छन्। तर उता प्रचण्डले भने मैले केही गरेको छैन, आफ्नै दाइको दाइमारा भाइमाराले अहिले राजा हुँ भन्छ, राजा आउँछु भन्छ भनेर उता भाषण गरिरहेका छन् प्रचण्डले भने। प्रचण्ड कुनै चिन्तामा छैनन्, उनी मस्त निद्रामा छन्, उनी भाषण गरिरहेका छन्, झुटो भाषणहरू गरिरहेका छन् भनेर ज्ञानेन्द्र शाहीले भनिरहेका छन्। अहिले रवि लामिछाने भने पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई वास्तै नगरेर उनी बसिरहेका छन्, आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी टाढिएका छन्। होलीको दिन पनि रवि लामिछानेले भिडियो कल गरिरहेका थिए, सबैले शुभकामना दिइरहेका थिए, तर उनी आफ्नो पार्टी कार्यालयमा पनि उनी उपस्थित भएका छैनन्। यसो हेर्नुहोस् त, नेता हुनु त रवि लामिछाने जस्तो, किनभने आफूलाई लागेका मुद्दाहरू, आफूलाई लागेका मुद्दामा, सहकारीको मुद्दामा आफू सफाइ नपाउन्जेलसम्म आफ्नो कार्यालय पनि गएका छैनन् उनी। हेर्नुहोस् त, आफैले खोलेको पार्टीको कार्यालय पनि उनी पुगेका छैनन्। रविको ठाउँमा अन्य नेताहरू थिए भने उहिले नै जेलबाट छुट्ने बित्तिकै कार्यालय नै पस्थे, किनभने कति भयो घाटा, कति के भयो, भ्रष्टाचार कति भयो, कति हामीले रुपियाँ ल्याउनु छ भन्ने सबै कुरा त्यहीँ गोष्ठी हुन्थ्यो। तर भने रवि लामिछाने त्यस्तो गर्न पाएका छैनन्, रवि लामिछाने सेलाइरहेका छन् भनेर धेरैले भनिरहेका छन्। तर हेर्नुहोस् त, हिजो मात्र यही जुत्ताले, यहाँ देखाउनुहोस् त, यही जुत्ताले रवि लामिछानेले, यही जुत्ताले, रवि लामिछाने होइन कि यही जुत्ताले प्रचण्डलाई कुटेको छ। यही जुत्ता यही, यहाँ हेर्नुहोस्, यही खुट्टामा लगाउनुको लागि हामी यही जुत्ता प्रयोग गर्छौँ, यही जुत्ता यही खुट्टामा लगाउनुको लागि हामी प्रयोग गर्छौँ। तर भने यही जुत्ताले आज प्रचण्डलाई कुटेको हो। तर त्यो प्रचण्डलाई कुटेको खबर म यहाँ भन्न चाहन्छु कि प्रचण्डलाई कुटेको खबर भने 2076 सालतिर कुटेको हो, त्यो पनि हुम्लामा कुटेको रहेछ, जुम्लामा। हवस् दर्शकबिन, हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि थप डेली लिएर आउनेछौँ। हवस् नमस्कार। त्यो कुटेको खबर हिजोको होइन, 2076 सालको हो, जुत्ताले कुटेको थियो प्रचण्डलाई, अनि प्रचण्डलाई कुट्ने व्यक्तिलाई त्यतिन्जेलसम्म नै प्रहरीले जिम्मा लगाएको थियो। हवस् दर्शकबिन, नमस्कार।